मान्छेहरूले चाहिँ अब बिस्तारै बिस्तारै ल एन्ड अर्डरलाई पनि क्वेसन गर्न थालेको छ कि होइन? अनि कति तपाईँलाई चाहिँ कस्तो लाग्छ, हाम्रो जस्टिस कस्तो छ, justice system in Nepal overall कस्तो छ?
अब यो अहिलेको कन्टेक्स्टमा धेरै क्वेसनहरू आएको छन्, तर मलाई चाहिँ हामी धेरै वर्स्ट नै छौँ भन्ने चाहिँ मलाई लाग्दैन। अब केस बाई केस केलाएर हेर्दाखेरि इन्कम्पिटेन्सी पनि देखिन्छन् होइन। सर्टेन केसहरूमा तपाईँले भने जस्तो त्यो फेयरनेस अलि संविधान र कानुनप्रति एकाउन्टेबल नभएर कति अन्त्य एकाउन्टेबल हो कि भन्ने पनि देखिएलान् होइन। अनि त्यस पछाडि इन्डिभिजुअल मान्छेको इन्टिग्रिटीमा अलिक करप्ट नेचरका मान्छे पनि भेटिएलान्, त्यो त छ होइन। तर despite all the fact 100% ठिक छ भन्ने चाहिँ होइन। डिस्पाइट अल the fact हामी साह्रै गए गुज्रेकै अवस्थामा छ, हाम्रो जुडिसियरी एकदम गए गुज्रेको अवस्थामा छ भन्ने पक्षमा चाहिँ म छैन।
मोर ओभर मान्छेहरूले अब जस्तै मलाई चाहिँ तपाईँलाई के लाग्छ, सिस्टमले करप्ट मान्छे निकाल्छ कि करप्ट मान्छेले करप्ट सिस्टमलाई निकाल्छ?
दुइटै हुन्छ।
Both can be true.
यस, राम्रो मान्छे पऱ्यो भने संस्थालाई धेरै माथि पनि लान्छ। संस्थामा अलरेडी नर्म्सहरू यति राम्रोसँग वेल बिल्ड भएर बसेको छ भने ठिक्कको मान्छे गयो भने पनि ऊ पनि ग्रोथ भएर माथि जान सक्छ। दुइटै कुरा ब्याक एन्ड फर्थ दुइटै चल्छ, हुन्छ नै त्यो।
कहीँ नगरी अब यो जुन चाहिँ जेनजी मुभमेन्टमा भइरहेको थियो त्यसको बिचमा कहीँ आएर राज संस्था पनि कन्स्टिट्युसनल मोनार्की पनि ल्याउने कि भन्ने कतिजनाले उठाएको थियो कुरा होइन। त्यस बेला त्यसमा चाहिँ के भन्न चाहन्छु, जुन चाहिँ अब हामीले डेमोक्रेसी मानिरहेको छौँ होइन, त्यसलाई is that a के भन्छ पिल मेडिसिन?
अनि यो कुरा चाहिँ त के ऊ भएर त्यो तपाईँको प्रश्नमा अब यसलाई कसरी भन्ने?
कसरी मैले चाहिँ के भन्न खोजेको भने
अनि मलाई इन्डिभिजुअल मेरो दृष्टिकोण भन्नुहुन्छ भने म चाहिँ कहिले सिद्धान्त त श्रेष्ठताको, हरेक मान्छे श्रेष्ठ हुन्छ, श्रेष्ठताको चाहिँ एभिन्युज हुन्छ, त्यो स्थापित गर्न पाउनुपर्छ। र कुनै एउटा फ्यामिलीमा जन्मिएको कारणले ऊ श्रेष्ठ हुन्छ भन्ने मान्यतालाई चाहिँ म एटलिस्ट चाहिँ मान्दिनँ। त्यस हुनाले गभर्न गर्ने भनेको पिपुलबाट इलेक्ट भएर त्यहीँबाटै आएको मान्छेले गभर्न गर्नु नै राम्रो हुन्छ। अब पछिल्लो दिनमा धेरै हदसम्म यो कुरा वेल इस्टाब्लिस्ड भएर गएको छ। अब फेरि हामी ब्याक गएर फेरि एउटा मान्छेमा श्रेष्ठता हुन्छ, उसले सबै हामीलाई रामराज्य बनाइदिन्छ भन्यो भने फेरि बनाइदिएन भने के गर्ने भन्ने प्रश्न पनि त्यहाँ आउँछ नि त। इन्डिभिजुअल मान्छे त खराब पनि हुनसक्छ, इन्डिभिजुअल मान्छे बिरामी पनि हुनसक्छ, इन्डिभिजुअल मान्छे सन्की पनि हुनसक्छ। त्यस हुनाले इन्डिभिजुअलिटीमा होइन, सिस्टममा हामीले विश्वास गर्ने हो। अब मेरो दृष्टिकोण चाहिँ त्यो हो। अब यो अरूको के छ भन्ने कुरा, पोलिटिकल कुराको के हुन्छ भने हामीले पोलिटिकल प्रोसेसभित्र छिरेर विश्लेषण गर्नुपर्ने हुन्छ। अहिलेसम्म हामीसँग त्यो टाइम पनि छैन र आज हामी सायद त्यति गहिरेर पनि जाँदैनौँ।
जाँदैन।
त्यसले गर्दा जुन कुरामा हामीलाई छलफल गरेर जस्टिस गर्न सक्दैनौँ त्यो कुरामा त्यति धेरै नजाँदा नै उपयुक्त हुन्छ। अब मेरो दृष्टिकोण त मैले तपाईँलाई भने श्रेष्ठता केलाई मान्ने भन्ने हो भने हरेक मान्छे श्रेष्ठमा श्रेष्ठ हुने गुण हुन्छ, त्यो सम्भावना हुन्छ, त्यो इन्भाइरोमेन्ट हामीले बनाइदिएर कम्पिटेटिभ वेबाट जो आउँछ उही हुने हो। पारिवारिक रूपमा कहीँ कुनै एउटा विरासतमा जन्मिया कारणले त्यो सधैँ श्रेष्ठ हुन्छ भन्ने मान्यता चाहिँ त्यति मेच्योर्ड र मान्यता हो जस्तो मलाई चाहिँ लाग्दैन।
हाम्रो सिस्टममा सबभन्दा चाहिने भनेको चेक एन्ड ब्यालेन्स जस्तो लाग्छ होइन। तर मान्छेहरूले कस्तो गर्दाखेरि चेक एन्ड ब्यालेन्सलाई चाहिँ कसरी जटिल बनाउने, त्यसलाई कसरी राम्रो बनाउने in a sense that it will हुन्छ नि, जे अर्को पोजिसनले गर्न नसक्ने अब जस्तै त्यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने क्वेसन।
चेक एन्ड ब्यालेन्स त यो हाम्रो जुन सिस्टम हामीले अपनाएका छौँ त्यो सिस्टमको कोर भ्यालु भनेकै चेक एन्ड ब्यालेन्स हो। शक्तिको चाहिँ पृथकीकरण र सन्तुलन, यो नै हाम्रो चाहिँ कोर हो। कन्स्टिट्युसनमा पनि त्यही कुरा राखेको छ। अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ कस्तो पनि देखिन्छ भने एउटा जुरिस्प्रुडेन्समा हामीले एउटा भ्याकुम फिलिङ प्रिन्सिपल भन्छौँ। यो पावरको पर्सपेक्टिभबाट तपाईँले हेर्नु हो भने त्यो चेक एन्ड ब्यालेन्स त आफ्नो ठाउँमा छ, भयो भने एकदम फाइन। तर अर्को कुरा पनि हामीले सँगै के बुझ्नुपर्ने हुन्छ भने एउटा इन्स्टिट्युसन कमजोर भयो भने अर्को इन्स्टिट्युसनले त्यो चाहिँ ग्याप फिल गर्न खोज्छ। त्यो पावरको बेसिक टेन्डेन्सी हो। तपाईँ एउटै परिवारमा हेर्नु हो भने पनि त्यो को डोमिनेन्ट हुने अथवा इफेक्टिभ, डोमिनेन्ट पनि नभनौँ, नेगेटिभ वर्ड भयो, को मोर इफेक्टिभ हुने अथवा प्रभावशाली हुने भन्ने त्यहाँ पनि चलिराखेको हुन्छ होइन।
देखिन्छ।
एभ्रिवेयर त्यो पावरको एउटा चाहिँ टसल भइ नै राखेको हुन्छ। इन्स्टिट्युसनमा पनि के हुन्छ भने एउटा कमजोर भयो भने त्यो स्पेस अर्कोले लिन्छ, भ्याकुम त फिल गर्छ नि होइन। तपाईँले एयरमा पनि त कहीँ ग्याप भयो भने त्यहाँ गएर फिल गर्ने, हामीले त्यही पढायो भने साइन्समा होइन। अब सबै इन्स्टिट्युसनहरू इक्वल्ली कम्पिटेन्ट भए, आफ्नो रोल रेस्पोन्सिबिलिटी एसर्ट गर्न सक्यो भने त्यसले राम्रो ब्यालेन्स गर्छ र सिस्टम स्मुथली जाँदो रहेछ। एउटा कमजोर भयो भने त्यसमा अर्कोले खेल्न खोज्छ, खेल्न खोज्दाखेरि त्यो भूमिका कमजोर हुन्छ, यसले अर्कोको भूमिका गर्न खोज्दाखेरि यसको पनि कमजोर हुन्छ। अनि हामी सोसाइटी अथवा इन्स्टिट्युसनहरू अथवा सिस्टम हामी कोल्याप्सको बाटोमा जाँदा रहेछौँ। हाम्रोमा के भयो भने एउटा कमजोर मात्रै हुने होइन कि एकैचोटि धेरै इन्स्टिट्युसनहरू कमजोर हुने प्रक्रियामा हामी गयौँ जस्तो देखियो कि। जस्तो अझ एकछिनलाई जुडिसियरीले गल्ती गर्यो भने पार्लियामेन्टले चेक गर्छ भन्ने मान्यता हो नि त, तर त्यो चेक गर्ने पनि कमजोर भयो भने के हुन्छ होइन। एक्जिक्युटिभको धेरै कुराहरूलाई जुडिसियरीले चेक गर्छ भन्ने मान्यतामा हाम्रो संविधान पनि र पछिल्लो यो चेक एन्ड ब्यालेन्सको सिस्टम त त्यो हो नि त होइन। अब जुडिसियरीले नै चाहिँ सत छोड्यो भने अनि त्यो गभर्मेन्ट त के हुन्छ भन्दाखेरि कि चाहिँ डेस्पोटिक हुन्छ कि चाहिँ अराजक हुन्छ होइन। त्यस हुनाले यो चाहिँ चेक एन्ड ब्यालेन्स इम्पोर्टेन्ट कुरा हो। त्यो हरेक इन्स्टिट्युसनहरूले आफ्नो फङ्सन गर्न सक्ने इन्भाइरोमेन्ट हामीले बनाउनु पर्ने नै हुन्छ। त्यसको त अर्को विकल्प देखिँदैन। भएन भने के हुन्छ, अर्कोले त्यो भूमिका लिइदिन्छ, लियो भने त्यो पनि कमजोर हुन्छ, यो पनि कमजोर हुन्छ। अनि त्यो कमजोर हुने प्रक्रिया अलिक बढ्दै गयो भने सिस्टम नै कोल्याप्स हुने खतरा।